राक्तेन सेक्युरिटिजमा जाइरो कार्ड अपडेट कसरी गर्ने, भिजा थपिसकेपछि जाइरो कार्ड अपडेट गर्नुपर्छ, त्यो चाहिँ कसरी गर्ने आजको भिडियोमा स्टेप बाई स्टेप हेर्नेछौँ। सबैभन्दा पहिला तपाईँहरूको जाइरो कार्डको डेट सकिन लागेको छ भने राक्तेन सेक्युरिटिजले उतैबाट अपडेट गर्नको लागि लिङ्क पठाउँछ, एउटा पासोकोनको, एउटा चाहिँ मोबाइलको। हामीले चाहिँ मोबाइल युज गरौँ। अहिले मोबाइलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ, तपाईँहरूलाई लगइन गर्न लगाउँछ। लगइन गर्दाखेरि अहिले हाम्रो इमेलमा यो आइकन आउँछ, त्यही अनुसार हान्ने अनि लगइन गर्ने। लगइन गरिसकेपछि तपाईँहरूको डिरेक्टली त्यो अपडेट गर्ने इन्टरफेस आउँछ है, राक्तेनले पठाएको लिङ्क हो भने। अब यहाँ तपाईँहरूले च्याटबटमा क्लिक गर्नुभयो भने अरू कुराहरू पनि देख्न सक्नुहुन्छ, तर हामी डिरेक्टली तल गएर यो ओक्याक्सामा जोहो सोकाई डट हेङ्को भन्ने अप्सनमा जाने हो। अब यदि तपाईँहरूलाई मेल आएको छैन अथवा तपाईँहरूले त्यो मेल चाहिँ झुकेर डिलिट गर्नुभयो भने तपाईँहरूले डिरेक्टली राक्तेन सेक्युरिटिजमा लगइन गरेर माथिको राइट कर्नरमा my menu भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नु। त्यसमा क्लिक गरिसकेपछि ओक्याक्सामा जोहो इचिरान भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूको यहाँको जस्तो सेम अप्सन आउँछ है, ओक्याक्सामा जोहो सोकाई डट हेङ्को भन्ने। यो अप्सनबाट हामीले जाइरो कार्ड चेन्ज गर्ने हो। अब यदि अरू my number कार्डहरू चेन्ज गर्नु पर्यो भने त्यसमा पनि अप्सन देखाउँछ। सो अहिलेलाई चाहिँ हामी ओक्याक्सामा जोहो सोकाई डट हेङ्कोमा क्लिक गरौँ। क्लिक गरिसकेपछि अब होनिन खाकुनिनको लागि कि त मेल कि त नम्बरमा चाहिँ वान टाइम पासवर्ड पठाउँछ। मैले चाहिँ मेल रोजेँ अनि वान टाइम पासवर्ड र मेरो आन्सो बाङ्गो चारवटा नम्बर हाने होइन। त्यसपछि तपाईँहरूको डिरेक्टली अब तपाईँहरूले के के हेङ्को गर्ने हो यहाँ क्लिक गरेर रोजेर नेक्स्ट गर्न सक्नुहुन्छ। नाम र सेबेचु उही छ, फरक पर्दैन। अब हामीले अहिले चाहिँ चेन्ज गर्ने जाइरो कार्ड, त्यही भएर हामीले जाइरो कार्ड चेक गऱ्यौँ। अब यदि तपाईँहरूले एड्रेस अथवा नाम चेन्ज गर्नु छ भने पनि यहीँबाट चेन्ज गर्न मिल्छ। सो अहिलेलाई चाहिँ हामीले जाइरो कार्ड मात्रै चेन्ज गर्ने हो अथवा अपडेट गर्ने हो, त्यसकारण मैले जाइरो कार्डमा क्लिक गरेँ। अनि त्यसपछि तलको यो रातो बटन नेक्स्ट चेक गरेर नेक्स्ट भन्ने लेखेको छ, त्यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि एकचोटि तपाईँहरूले आफ्नो नाम लेख्नुपर्ने हुन्छ, जाइरो कार्डमा भएको डेटाहरू लेख्नुपर्ने हुन्छ, अनि डाइरेक्ट जाइरो कार्डको नयाँ डेट कहिलेसम्मको छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट। नेक्स्ट गरिसकेपछि तपाईँहरूले अब जाइरो कार्डको फोटो हाल्नुपर्छ, अगाडिको र पछाडिको, टल्किनु भएन यताउता। तपाईँहरूले जाइरो कार्डको फोटो पहिलेदेखि मोबाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ, त्यो डाइरेक्ट तपाईँहरूले फोटो लाइब्रेरीबाट अपडेट गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यति बेला खिचेको थिइनँ, मैले चाहिँ सेभ गरेर राखेर पछि हालेको थिएँ। तपाईँहरूले डाइरेक्ट त्यति बेला पनि खिच्न मिल्छ, नमिल्ने होइन। त्यसपछि तपाईँहरूले त्यति गरिसकेपछि अनि त्यसपछि एकचोटि चेक गर्न लगाउँछ, तपाईँहरूको सबै देखाउँछ होइन फोटोहरू। अनि त्यसपछि खाकुनिन भयो भनेर त्यसमा क्लिक गर्ने, अनि त्यसपछि अपलोड गरिदिने। यति गरिसकेपछि तपाईँहरूको जाइरो कार्ड अपलोड भयो। अनि 2 देखि 3 दिनमा चाहिँ जाइरो कार्ड आयो है, ओके छ भनेर चाहिँ मेसेज आउँछ। यसै चाहिँ तपाईँहरूले राक्तेन सेक्युरिटिजमा जाइरो कार्ड अपलोड गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। Till then, see ya.